गाइजहरू welcome, म सिन्धुली भ्लग कतार यतातिर छु होइन। हुन्छ अब राति सुतेको बेला यस्तो घाम छ तैपनि यसो बाहिर स्वदेशमा काम गर्ने मान्छेहरूलाई चाहिँ यो गर्मीमा यस्तो माटोमा त साथीहरू सबैजनाले। गाइजहरू welcome, म सिन्धुली भ्लग कतारदेखि तपाईँहरूलाई आज म यसो बाहिरतिर यसो धेरै दिनपछि बाहिरतिर निस्केको छु होइन। यसो बाहिरतिरको यसो के भन्छ जानकारी गराउने छु र यतातिर यसो घुम्न आइरहेको छु। यसो 10-15 मिनट बाहिरतिर निस्क्यौँ न त भनेर होइन। तिर अहिले चाहिँ एकदम गर्मी त अझै छ त, एकदम एकदम गर्मी भइरहेछ। यसो बाहिरतिर डुल्नु पऱ्यो भनेर निस्किरहेको छु गाइजहरू, देख्न सक्नुहुन्छ होइन। दिनपछि यसो बाहिरतिर निस्किएको होइन। अब छुट्टी पनि अब 2 हप्ता, लगभग 2 हप्ता यो महिना छुट्टी नै भएन, लगभग 2 हप्ता त छुट्टी नै भएन। अनि आज चाहिँ यसो छुट्टी भएर यसो बाहिरतिर निस्केको, एउटा भिडियो बनाइदिउँ न त भनेर होइन। यसो बाहिरतिर होइन तपाईँहरूलाई यसो जानकारी गरौँ। अहिले चाहिँ ठिकै भइरहेको, त्यति गर्मी छैन। अब बिस्तारो बिस्तारो चिसो चिसो हुन्छ, त्यति गर्मी हुँदैन। अनि यस्तै हो, अब के गर्नु हो साथीहरू होइन, के गर्नु अब यहाँ कोही छैन, सबैजना छोडेर गइहाले होइन, एक्लै परियो भन्नु भएन। यस्तै हो साथीहरू जिन्दगानी। यतातिर नि यस्तो छ पुरै हरियाली, यस नेपालको झल्को दिने खालको होइन ठाउँहरू हुन्छ नि, ठाउँ एकदमै यो गाउँ यतातिर बस्नलाई चाहिँ एकदम मजा छ। त्यस्तो विधि गाई गुई हुँदैनन् होइन। त्यही हो गाइजहरू, अनि यस्तै हो जिन्दगानी, हाम्रो खाडीको जिन्दगानी यस्तै चलिरहेछ, यस्तै चलिरहेछ। यतातिर रमाइलो छ, जस रमाइलो छ बस्नको लागि चाहिँ। धेरै समयपछि होइन बाहिरतिर निस्किएको साथीहरू। अब यसो सिन्धुली भ्लग कता हरायो के हरायो भन्नु होला। धेरै समयपछि चाहिँ बाहिरतिर निस्किएको होइन। देख्न सक्नुहुन्छ पहिला चाहिँ यहाँनिर यस्तो पुरै खाली ठाउँ थियो होइन, अहिले चाहिँ यस्तो पुरै घर बनाइसक्यो। पहिला चाहिँ पुरा यस्तै यस्तै थियो, पुरा यस्तै यस्तै थियो, अहिले चाहिँ यस्तो पुरा यहाँत्र घर बनाउँदैछ। जिन्दगानी होइन साथीहरू होइन, यसो कतारतिर यसो चलिरहेको छ। यस्तो आज यहाँ चाहिँ म चाहिँ पुरै गाडीतिर आइपुगिरहेको छु होइन। त्यस्तै हो। अनि अब सबैले आफ्नो जिन्दगी जिउनुपर्छ, सबैले आफ्नो के भन्छ ड्रिम हुन्छ होइन। त्यही हो, अब बाटोले जता जता डोर्यायो त्यता त्यतै जाने हो, जिन्दगी यस्तै हो है, यस्तै हो। के भन्नु र अनि तपाईँहरूको के छ भन्नुहोस् साथीहरू होइन। धेरै समयपछि बाहिरतिर निस्कियो होइन। अब यतातिर हामी चाहिँ उम सलाल भन्ने कतारको उम सलाल भन्ने ठाउँतिर छु होइन गाइजहरू। त्यो हो। अनि अब नेपालको स्थिति र नेपालको अहिलेको कन्डिसन हेर्ने हो भने विदेशै आउनु ठिक लाग्छ, ठिक हो है गाइजहरू। नेपालको अब अवस्था, अहिलेको अवस्था हेर्ने हो भने एकदमै के भन्नु होइन, जोसँग पावर छ, जोसँग एकदमै के भन्छ, जोसँग एकदमै मान्छेको लिङ्क हुन्छ उनीहरूलाई मात्र नेपालमा छ अहिले होइन। नेपालमा काम गरे पनि त्यही 10,000 15,000ले अब के गर्नु होइन। काठमाडौँमा 10-15 हजारले टिक्नै गाह्रो छ होइन। 10-15 हजारले कसरी टिक्नु काठमाडौँमा होइन। एउटा रुम भाडा हुन्छ 5-6 हजारको, त्यसमा खानु पऱ्यो, अनि त्यो पैसाले के गर्नु भन्नु त। अनि गाह्रो नेपालमा एकदमै गाह्रो हुनुको कारण अब एउटा सिस्टम बनाउनु पऱ्यो कि सरकारले होइन, एउटा सिस्टम बनाउनु पऱ्यो। त्यो सिस्टमलाई रुललाई सबैले फलो गर्छन् र त्यो नियमलाई कानुन दह्रो बनाउनु पऱ्यो कि नेपालमा एउटा काम गर्ने एउटा सिस्टम निकाल्नु पऱ्यो होइन। त्यही भएर नि नेपालको अहिलेको गाउँ गाउँको परिस्थिति हेर्ने हो भने एकदमै भयानक अवस्था नै छ। किनभने अहिले गाउँमा बुढाबुढीहरू बाहेक कोही छैन, सबै प्रायः जस्तो विदेश होइन, विदेश छ। अब त्यही 40-50 हजार कमाउनलाई भने पनि आउनै पऱ्यो। अब नेपालमा बस्यो भने त्यही 20 हजारको जागिर खान पनि गाह्रो छ। अनि यस्तो गर्मी ठाउँमा होइन, यस्तो अब खाडीमा आउनुपर्ने बाध्यता नै छ कि साथीहरू, सब साथीहरूलाई होइन, सबजनालाई होइन, सबजना होइन त्यो बाध्यता छ होइन। नेपालमा गर्न नसकिने होइन, गर्न सकिन्छ। अब अहिलेको कन्टेक्समा अब जोसँग पैसा छ उनीहरूले लगानी गर्न सक्छ र पैसा नहुनेहरूले त बाध्यता भएर पनि यो ठाउँमा आउनु पर्ने नै हुन्छ क्या। त्यही भएर चाहिँ।
होइन। 2-4 साल अब यस्तै हो, यतैतिर बसिन्छ होला 2-4 साल होइन। 2-4 साल पछि फर्केर नेपालमा एउटा आफूले के गर्ने एउटा सक्षम छु म भन्ने जस्तो लाग्यो भने चाहिँ फर्किनुपर्छ र आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने मेरो नि सोचाइ हो है। र आफ्नै आफ्नै ठाउँतिर, आफ्नै गाउँ, आफ्नै होइन देशमा गर्नुपर्छ। र अब केही अब आफूलाई एउटा फाइनेन्सियली पनि आफूलाई स्ट्रङ बनाउनु पऱ्यो र केही एउटा आउने ठाउँ पनि बनाउनु पऱ्यो होइन। त्यो चिजहरू बनाइसकेपछि अनि आफूसँग पनि एउटा हुन्छ नि एउटा आँट भरोसा हुन्छ नि, आफूसँग ब्याकअप भएपछि चाहिँ एउटा मन हुन्छ, एउटा गर्छु म पनि भन्ने त हुन्छ नि, गर्छु मात्रै भनेर नि हुन्न, आफूसँग त्यो फाइनेन्सियली पनि इन्कम हुनुपऱ्यो, आफूसँग सबै चिज भएपछि मात्रै अनि एउटा गर्न आँट आउँछ, एउटा हौसला मिल्छ है। त्यही हो गाइजहरू, यस्तै छ अब परदेशको जिन्दगी हो। अब डेली लाइफ भनेको यस्तै हुन्छ होइन, छुट्टी हुन्छ, अब छुट्टीमा त्यति बाहिर गइँदैन क्या। अब हामी जस्तो नर्मल मान्छेहरूको जस्तै हो, अब हामीभन्दा अलिक भिआइपीहरूको त अर्कै लाइफ हुन्छ होला, त्यो म के जान्नु होइन। तर हाम्रो चाहिँ यस्तै हो होइन, हामी जस्तो जस्तै एउटा सामान्य काम गर्नेहरूको चाहिँ यस्तै चल्छ जिन्दगी। अब एउटा रुममा बस्ने हो अनि भात खाने हो, त्यही हो, अब लाइक त्यस्तै हो कि यस्तै चलिरहेको हुन्छ। यसो घुम्न यसो बाहिरतिर जानु अहिले एकदमै गर्मी पनि छ, अब त्यस्तो साथीभाइहरू नि हुन्न क्या, कोहीको नाइट हुन्छ, कोहीको डे हुन्छ। अब राति सुतेको बेलामा साथीहरू ड्युटीमा हुन्छ, उनीहरू अहिले हामी यतिखेर यता हुने बेला उनीहरू सुत्ने बेला हुन्छ, अनि त्यो टाइम नै मिल्दैन क्या साथीहरूसँग एउटा घुलमिल हुने समय नै मिल्दैन। भेटे पनि एकछिन भेट्छ अनि फेर उनीहरू सुत्नु परिहाल्छ, अनि आफू ड्युटी हुन्छ। अनि त्यो भएर समयलाई नै एकदमै समय एकदम विदेशमा चाहिँ एकदमै टाइमको चाहिँ एकदमै ऊ हुन्छ कि महत्त्वपूर्ण छ। यो टाइममा सुत्ने, यो टाइममा खाने, यति टाइम चाहिँ यति गर्ने भन्ने चिजहरू चाहिँ सिकिन्छ। र टाइम एक मिनट पनि यति यति ऊ हुन्छ कि होइन, महत्त्वपूर्ण हुन्छ कि साथीहरू, त्यस्तो है। साथीहरू यतातिर चाहिँ यस्तो छ, यस्तो पुरै यस्तो छ, हेर्नुहोस् यतातिर चाहिँ पुरै यस्तो छ, यस्तो पुरै के अरे खाडीको गाउँ हो, चाहिँ पुरै भिलेज एरिया हो। अनि पुरा जङ्गल, जङ्गल त के भन्ने, यसो घारीतिर त्यो एउटा नेपालको भाइब दिनेवालको के भन्छ नि भाइब आउँछ यतातिर अलिकति। यो एरियातिर चाहिँ त्यस्तो छ यता पुरै। उतातिर पनि अहिले रुखहरू छ यता, अनि यसो यो काँडाको घारीहरू भयो होइन, त्यस्तो छ है। कतातिर यो चाहिँ ओम सलाल भन्ने ठाउँतिर होइन, सबै रोपेरै बनाएको यो चाहिँ, यहाँ फलेको होइन, यो मुनि ढुङ्गा हो, यो माटो माथि छ। यतातिर पुरा रुखहरू छ उता अगाडितिर, यो रुखहरू सब रोप्या। यता चाहिँ पुरै सुक्या यो त हेर्नुहोस्। नभए मलाई रहर लाग्यो कि के लाग्यो हो गाइजहरू होइन, यसो रहरले हो कि होइन, यसो भिडियो हाल्छु भनेर बाहिरतिर यसो लास्टै गर्मी हुन थालेछ, बम्पर पुरै झन् झन् तातो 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 हुँदै आयो, रहर लाग्छ है। यस्तो घाम छ तैपनि यसो बाहिरतिर निस्किन मन लाग्छ, तर लास्टै गर्मी भयो अहिले त। यसो बाहिरतिर निस्किन मन लाग्छ गाइजहरू, के गर्नु हो, गर्मी भएर बस्न सकिँदैन। यस्तै छ हौ जिन्दगानी, यस्तै छ जिन्दगानी। दर्पण छाया पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछ आफन्त स्वदेशमा। काम गर्ने मान्छेहरूलाई सोधेको ड्युटी कति घन्टा हुन्छ भन्दाखेरि 12 घन्टा ड्युटी रे, रातिको 4 बजीदेखि बिहानको 12 बजीसम्म। यस्तो गर्मीमा होइन, यस्तो घाममा पनि यसरी काम गर्नु परेछ होइन, यस्तो यस्तो उयो हुन्छ यो गर्मीमा, यस्तो माटोमा। हामीलाई यत्तिकै हिँड्दा त यस्तो गर्मी भइरहेछ होइन, 50 रेल रे, एक दिनको 50 रेल भन्नु। यसो रुमतिर फर्किन लागेको होइन, अब यसो अनि मेरो भिडियोलाई नि यसो माया गरिदिनु होला। अनि अब भिडियो यतैतिर एन्ड हानिदिनु पऱ्यो। त्यही हो गाइजहरू होइन। यसो अनि यतातिर चाहिँ यस्तो छ है, पुरा यस्तो सिनहरू, पुरा यस्तो दामी रुखहरू छ यता, नेपालको भाइब दिने खालको एरियातिर चाहिँ यस्तो छ है। लास्टै अलिक गर्मी पनि भयो क्या, गर्मी भयो, अब यसो रुमतिर फर्किनु पऱ्यो क्या, लास्ट गर्मी भयो। यसो भिडियोलाई माया गरिदिनु होला, यसो सिन्जिल भ्लगलाई यसो सब्सक्राइब हानिदिनु होला। र मेरो के अरे फेसबुक पेज पनि छ होइन, फेसबुक पेजमा यसो फलो गरिदिनु होला गाइजहरू होइन। यसो टिकटकतिर पनि छ भिडियोहरू, टिकटकतिर पनि यसो फलो हानिदिनु होला है त साथीहरू सबैजनाले।